नमस्कार। विश्व फुटबलको सबैभन्दा ठूलो 90 मिनेट अब केही घण्टामा सुरु हुँदैछ। सन् 2026 को फिफा विश्वकप फाइनलको मञ्च तयार छ। एकातिर डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना, अर्कोतर्फ उत्कृष्ट लयमा रहेको स्पेन। विश्व फुटबलका दुई शक्तिशाली टोली, तर खेल्ने शैली भने बिल्कुल फरक। धेरै फुटबल विश्लेषकहरूका अनुसार स्पेन यो फाइनलको प्रमुख दावेदार हो। यस प्रतियोगिताभर स्पेनले बलमाथिको नियन्त्रण, उत्कृष्ट पासिङ र आक्रामक पेसिङ मार्फत आफ्नो प्रभुत्व देखाएको छ। स्पेनले एकपटक खेलको गति नियन्त्रण गर्यो भने विपक्षीलाई अवसर सिर्जना गर्न निकै कठिन हुन्छ। तर अर्जेन्टिनासँग एउटा यस्तो शक्ति छ जसलाई कुनै तथ्याङ्कले मापनै गर्न सक्दैन: अनुभव, सङ्घर्ष गर्ने क्षमता र लियोनल मेस्सी। यो विश्वकपभर अर्जेन्टिनाले हरेक कठिन परिस्थितिबाट आफूलाई उकास्दै आएको छ। उनीहरूले सबै खेलमा उत्कृष्ट प्रदर्शन नगरे पनि दबाव बढेका हरेक क्षणमा आफूलाई अझ बलियो बनाएका छन्। विश्लेषकहरूको अनुमान यस्तो छ कि फाइनलमा अर्जेन्टिनाको रणनीति स्पष्ट हुनेछ। स्पेनलाई बल राख्न दिने, रक्षात्मक रूपमा संयमित रहने, फिजिकलमा जित्ने र खेललाई अन्तिम 30 मिनटसम्म तान्ने। किनभने खेल जति लामो समय बराबरीमा रहन्छ, अर्जेन्टिना त्यति नै खतरनाक बन्दै जान्छ। उता स्पेन पनि आफ्नो योजनामा स्पष्ट देखिन्छ। यदि उसले सुरुवाती गोल गर्यो भने पछि हट्ने उसको स्वभाव छैन, बरु थप आक्रामक बन्दै अर्को गोलको खोजीमा लाग्नेछ। केही विश्लेषकहरू त स्पेनले पहिलो गोल गरेपछि खेल एकतर्फी हुन सक्ने अनुमान समेत गरेका छन्, तर सबैको धारणा एउटै भने छैन। धेरैको विश्वास छ कि अर्जेन्टिनाले यस विश्वकपमा बारम्बार कठिन अवस्थाबाट पुनरागमन गरेर आफूलाई प्रमाणित गरिसकेको छ। जब खेल सबैभन्दा कठिन बन्छ, त्यही बेला अर्जेन्टिना झन खतरनाक देखिन्छ। यो फाइनल केवल रणनीति र खेल कौशलको मात्र लडाइँ होइन, यो मानसिक शक्ति र धैर्यताको पनि परीक्षा हो। अर्जेन्टिनाका धेरै खेलाडी 4 वर्ष अगाडि नै विश्वकप जितिसकेका छन्। उनीहरूलाई यस्तो दबावको राम्रो अनुभव छ। स्पेनका लागि भने यो नयाँ पुस्ताले इतिहास रच्ने सुनौलो अवसर हो। फाइनल अघि अर्को बहस पनि चर्किएको छ। अर्जेन्टिनाको आक्रामक र फिजिकल खेल शैलीबारे केही स्पेनिस खेलाडीहरूले रेफ्रीको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। तर धेरै पूर्व खेलाडी र विश्लेषकहरूको भनाइ छ, दक्षिण अमेरिकी फुटबलको यही शैली हो। यस्तो विश्वकपमा र विश्वकप जस्तो प्रतियोगितामा यस्तो सङ्घर्ष स्वाभाविक मानिन्छ। विश्वकपको फाइनलको अघिल्लो रात कस्तो हुन्छ भन्ने प्रसङ्गमा पूर्व विश्व विजेताहरू भन्छन्, त्यो रात निन्द्रा कम लाग्छ, उत्साह र तनाव दुवै चरममा हुन्छ। तर एकपटक ड्रेसिङ रुममा प्रवेश गरे पछाडि सबै भावना बदलिन्छन्, मन शान्त हुन्छ, ध्यान केवल खेलमा केन्द्रित हुन्छ र त्यसपछि सुरु हुन्छ जीवनकै सबैभन्दा ठुलो 90 मिनेट। किनभने हरेक फुटबल खेलाडीको अन्तिम सपना एउटै हुन्छ, विश्वकपको ट्रफी उचाल्ने। एउटा प्रश्न, के स्पेनको आकर्षक फुटबलले विश्व फुटबलमा नयाँ इतिहास लेख्नेछ वा लियोनेल मेस्सीको नेतृत्वमा अर्जेन्टिनाले फेरि एकपटक विश्वलाई आफ्नो जादु देखाउनेछ? उत्तर केही घण्टामा मैदानमा भेटिनेछ, किनभने अब सुरु हुँदैछ विश्व फुटबलको सबैभन्दा ठुलो महासंग्राम।